मध्यरातमा उड्यो विशाल यात्राको गर्जनसहित एउटा निर्जीव हवाई जहाज। पखेटा फिजाएर जब उड्यो जहाज, उडे केही थान सपना, सँगै उडे केही थान भविष्य। भेट्ला जहाजले त कतै न कतै चिल्लो चाक्लो एयरपोर्ट। जहाजसँगै उडेका सपना, सँगै उडेका भविष्यहरूले कहाँ पुगेर भेट्लान् उस्तै सुन्दर झिलिमिली मिसाउने। जहाजको हेडलाइट हेर्दै कतिन्जेल हल्लिरहन्छन् होला कहिल्यै नदेखिएको उज्यालोतिर फर्केर रित्ता हातहरू, रोक्दा रोक्दै नथामिएका आँसुका ढेक्काहरू, पीडाको चेपचेपमा कतिन्जेल सुकसुकाइरहन्छन् होला जहाज फर्किने आकाशको बाटो हेर्दै। होहल्ला गर्दै जब उड्यो एउटा हवाई जहाज, बासँगका घच्ची मच्चीहरू बिलाए जहाजसँगै। होहल्ला गर्दै जब उड्यो एउटा हवाई जहाज, बासँगका घच्ची मच्चीहरू बिलाए जहाजसँगै, आमासँगका घुर्की मुर्कीहरू हराए जहाजसँगै, भुरी पछिको सनाटा पस्यो मायालुका मुटुमा। जसै टाढा टाढा हुँदै गयो जहाज, फुस्किँदै गए औँलामा कसिएका प्रेमका औँठीहरू। जसै जहाजको चर्को स्वर मर्दै गयो, सनै सनै भुर्किँदै गयो संशयको साथी। जहाज त एक दिन फर्केर आउला नै, जहाज त एक दिन फर्केर आउला नै। तारामण्डल ताकेर उडेको हवाई जहाजसँगै निदरैमै तारामण्डलको भव्यतामा हराएका मसिना नानीहरू फर्केर आउलान् कि नआउलान्? जहाजको गर्जनले उडेका आमाहरूको सातो जहाजसँगै उडेका छोरासँग फर्केर आउलान् कि नआउलान्? जहाजले जमिन छोड्दा भरोसा छाडेका बाहरूको भरोसा जहाजसँगै उडेका छोरीहरूसँगै आउलान् कि नआउलान्? अँध्यारोमा उडेको जहाजले फर्किँदा उज्यालो ल्याउँछ कि ल्याउँछ फेरि त्यही अँध्यारो? सपनाहरूको त के कुरा भो र, सपनाहरूको त के कुरा भो र? जहाजसँगै उडेका भविष्यहरू सुटकेससँगै हाँस्दै आउलान् वा बाकस बन्द निधार आउलान्? धन्यवाद। बेला पानी नथामिन सक्छ, आस मर्न सक्छ, सास सुक्न सक्छ। देउता रिसाएको बेला पानी नथामिन सक्छ, आस मर्न सक्छ, सास सुक्न सक्छ। देउता मुडे हुन्छ, बेलाको बेला रिसाइरहन्छ। देउता जिद्दी हुन्छ, फकाएर मान्दैन। देउता मूर्ख हुन्छ, गर्न हुने नहुने केही बुझ्दैन। देउता बौलाहा हुन्छ, आफ्नो बिरानो कोही चिन्दैन। देउता पहाड चढेर पहिरो झार्छ, देउता बादल उक्लेर मुसल खसाल्छ, देउता चरण पसेर जङ्गल डढाउँछ, देउता छालमा हुत्तिएर धरती हल्लाउँछ। तिम्रो छाला रातो होस् वा कालो, तिम्रो छाला रातो होस् वा कालो, तिमी जमिनदार हौ वा सुकुम्बासी हौ, तिमी बन्दुक बोक वा रुद्राक्ष वीर, असत्य देउता रिसाएको बेला जहाँसुकै भाग न तिमी, झुकिन्नौ क्यारे। म त रात हुँ, अँध्यारो र एकाङ्की। मसानमा जन्मिए, घनघोर जङ्गलमा खेले खाएँ, गुफामा हुर्किएँ, जवान भएपछि बस्ती पसेँ, तैपनि आजीवन भूमिगत छु। मेरो अनुहारको कुनै नक्सा छैन, मेरो शरीरको कुनै रङ्ग छैन, मेरो आवाजमा कुनै ओज वा क्रोध छैन, र पनि मेरो बस्ती प्रवेशमा सुटुक्क दिन भाग्छ, मान्छेहरू लुक्छन्। म बस्ती पस्दा दिनलाई जस्तो स्वागत गर्न पूजा थाली लिएर निस्किँदैनन् स्वास्थ्य मान्छेहरू। बस्तीमा म सुस्केराको लोरे गाउँदै गस्ती गरिरहन्छु बस्तीमा, तैपनि त्रासको आग्लो ठोकेर कुटमुटिन्छ बस्ती। निर्दोष मेरो बस्ती प्रवेशलाई बिथोल्न दिनले पठाउँछ दलाल, चोरहरू, डाकाहरू, व्यभिचारीहरू। सायद दिनको यस्तै घुसपैठले बदनाम छु म बस्तीमा। म ठान्छु मेरा कोही शत्रु छैन, कोही मित्र हुन खोजेन। म ठान्छु मेरो कोही शत्रु छैन, कोही मित्र हुन चाहेनन्, र पनि मसँग दिनको के को दुश्मनी? किन पछ्याउँछ आकार फेरिरहने जुन मलाई, किन पछ्याउँछ आकार फेरिरहने जुन मलाई?
दिन सेलाउने चौतारोमा म सुस्ताउँदा किन वमन गर्छ पिपलले विष? म त रात हुँ, अँध्यारो अनि एकाङ्की, किन डराउँछन् मान्छेहरू मसँग? दिन जस्तो कहाँ छु र म? कपटी उज्यालो, बहुरूपी निर्लज्ज। म मान्छेको पछाडि छायाको जासुस लाउँदिन, साँचेर राखिएका अन्तरङ्गहरूमा घाम छोड्दिन, बरु छाडेर हिँड्छु दैलाहरूमा, बरु छाडेर हिँड्छु दैलाहरूमा सपनाका सुनौला उपहारहरू, चोख्याएर हिँड्छु करेसाका सुन्दर गुलाबहरू। म सक्दिनँ बस्तीको चैन खोज्न, ढ्याङ्ग्रो बजाउन, म सक्दिनँ सपनाका पत्र पत्र उघारेर घामले डढाउन। यति हो मसँग दिनको जस्तो फेरिरहने अनुहार छैन, यति हो मसँग दिनको जस्तो फेरिरहने अनुहार छैन। भलै मान्छेहरू मसँग तर्सिउन्, आत्तिउन्, मदेखि भागुन्, लुकुन्, म मान्छेलाई धितमरुन्जेल रुन दिन्छु, ढोका ढप्काएरै सही हाँस्न दिन्छु, माया साट्न दिन्छु। दिनसँगको पौठे जोरीमा सपना हारेका मान्छेहरूलाई, दिनसँगको पौठे जोरीमा सपना हारेका मान्छेहरूलाई धुलाम्य मस्तिष्क सिरानीमा टकटकाउन दिन्छु। म त रात हुँ, चुपचाप आउँछु र जान्छु, भूमिगत भएरै सही म बस्तीलाई माया गर्छु। सोध्नु थियो केही कुरा जस्तो कि माटाका घर बनाउँदै खेल्दै थिए साना नानीहरू, एउटा गाडी सातो फेर्दै आयो र गयो, नानीहरू तर्साएर त्यो बत्तिएर भर्खरै गएको चिल्लो गाडी कसको हो? सोध्नु थियो यस्तै यस्तै। यो फुस्रो बाटो कसको हो, जुन बाटोमा भर्खरै गाडीले कुल्चेर धुजा धुजा भयो एउटा कालो झन्डाको बिँड, एउटा पुरानो ढाका टोपी र एउटा भर्खरको सपना। त्यो झन्डा र टोपी कसका हुन्? बाट बाटै उफ्रिँदै हिँडेको त्यो फुच्चे सपना कसको हो? भर्खरै सुनेको थिएँ युट्युबमा भाइरल एउटा पुरानो भिडियोमा कसैको चर्को आवाज, घरि मान्छेको कसम खान्थ्यो, घरि देशको कसम खान्थ्यो, कविताको भाकामा देश बनाउँछु भन्थ्यो, बुरुक्क बुरुक्क गर्दै भाषण गर्थ्यो। ताली नबजाउनेलाई चोरी औँला ठड्याउने त्यो हात कसको? टिभीमा दैनिक देखिन्छ आजभोलि उही रङ्गीन फोटो, टिभीमा दैनिक देखिन्छ आजभोलि उही रङ्गीन फोटो, आँखी भौँ खुम्च्याएर नाटक गरिरहन्छ फोटोको मान्छे, नाक खुम्च्याउँदै गाली गरिरहन्छ, देउतै भए जस्तो हाउभाउ गर्ने त्यो फोटो कसको हो? सोध्नु छ केही कुरा जस्तो कि एउटै औँठा छाप भेटिन्छ घोटालाका फर्जी कागजातमा। सोध्नु छ केही कुरा जस्तो कि एउटै औँठा छाप भेटिन्छ घोटालाका फर्जी कागजातमा र अकारण घोक्रे ठ्याक सहेका लिम्बुखाको कठालोमा, त्यो औँठा छाप कसको हो? एउटै रापले पोल्छ पासपोर्टको लाइनमा बसेको युवकलाई र डिएनए को परीक्षणको रिपोर्ट समाएकी युवतीलाई, त्यो राप कसको हो? हुन त भुइँ मान्छेलाई बादलको बुइ चढेर चुप लाग भन्ने क्रूर समय छ। हुन त भुइँ मान्छेलाई बादलको बुइ चढेर चुप लाग भन्ने क्रूर समय छ। तैपनि सोध्नु त छ अझै केही कुराहरू जसरी पनि, जस्तो कि अरिङ्गालले मात्रै गुण लगाउने त्यो दरबार कसको हो? घन्टा घरमा घन्टा बजे जस्तो, घन्टा घरमा घन्टा बजे जस्तो हाम्रो सरकार हाम्रो सरकार भन्दै दरबारमा यो जुन नारा लाग्छ घन्टा घन्टामा, यो सरकार चाहिँ कसको हो? मैसाबको सारी। जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, चलिरहेका कुरा टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। त्यस्तो बेला मैसाबलाई हेर्दा यस्तो लाग्छ कि बतास चलिरहोस् र मैसाबलाई गाह्रो परिरहोस् सारीसँग। त्यस्तो बेला सारीभरिको फुल मैसाबको अनुहारमा सर्लक्कै सरेको हुन्छ। त्यस्तो बेला मैसाबको सारीभरिको फुल मैसाबको अनुहारमा सर्लक्कै सरेको हुन्छ र मैसाबभरिको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। मैसाब नयाँ सारीमा झुल्केको अर्को दिन, मैसाब नयाँ सारीमा झुल्केको अर्को दिन चलिरहेको बतास टक्क रोकिन्छ र कता कताबाट कुरा चल्न थाल्छ। त्यस्तो बेला मैसाबलाई हेर्दा यस्तो लाग्छ कि बतास मात्रै होइन, कुरा पनि तत्काल रोकियोस्। मैसाबलाई गाह्रो परिरहेको हुन्छ कुरा सम्हाल्न। त्यस्तो बेला मैसाबको सुगन्धलाई अत्तरले छ्याप्पै छोपेको हुन्छ। मैसाबको घाँटीको ठिक मुनतिर हिजो लागेको सारीभरिको रङ निलो डाम भएर डामिएको हुन्छ र मैसाबको अनुहारभरिको फुल साहेबको ओठ जस्तै चित्रा चित्रा परेको हुन्छ। सबैलाई थाहा छ, सबैलाई थाहा छ, नयाँ सारी लगाउँदा मैसाबलाई साहेबले खुब मन पराइसिन्छ। र अन्तिम कविता, छोटो कविता, एक दिन हिँड्नेछु म एउटा लामो बिदामा, एक दिन हिँड्नेछु म एउटा लामो बिदामा, त्यो बेला निद्रा मार्नुपर्ने काम हुने छैन, चाकडी मार्ने धाम हुने छैन, सम्झेर झस्किनु पर्ने कुनै नाम हुने छैन, सम्झेर झस्किनु पर्ने कुनै नाम हुने छैन, नहुनेछ कुनै रगत पसिना चुस्ने घाम हुने। आउनेछ त्यो एक दिन, अनि हिँडौला जिन्दगीको जागिरबाट एउटा लामो बेतलबी बिदामा। धन्यवाद।